कतिखेर मर्छु, कतिखेर के हुन्छु मलाई थाहा छैन, तर म मरेर गए पनि तिमीहरू खुसी भएर बस्नु। म यही भन्न चाहन्छु पञ्चहरूलाई, जनताहरूलाई, मेरा छोराछोरीहरूलाई। हो असल भक्त पनि हुनुहुन्छ, यति म मरेर गएँ पनि नि रोएर पीडित भएर कुनै पनि नबस्नु। मेरा छोराछोरीहरू जहाँ भए पनि म बाइचाना मलाई झुक्काउलान्, झुक्काएर मार्लान्, त्यतिखेर पनि तिमीहरू नरोए। म जति रुन्छु तिमीहरूको अगाडि, तर तिमीहरू रुने काम नगर्नु। श्रीमानलाई पनि धोका दिने काम नगर्नु, श्रीमतीलाई पनि धोका दिने काम नगर्नु। तिनी लालाबाला, तिनी सन्तान आफूबाटको जन्माएका सन्तानलाई टुराटुरी बनाएर नहिँड्नु।
दर्शकवृन्द, यिनै हाइलाइट्ससँगै तपाईँले आजको विषयवस्तु र आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। आज हामीसँग धरती माता विष्णु कुँवर हुनुहुन्छ। उहाँ केही समय बुटोलमा आफ्ना भक्तहरूको विभिन्न समस्याहरूलाई निको पारिसकेपछि फेरि काठमाडौँमा आफ्ना केही काम र भक्तहरूलाई भेटघाटसँगै भगवानको नाममा एउटा गीत रेकर्डिङको क्रममा काठमाडौँमा आउनु भएको छ। उहाँसँग हामी भेट भएका छौँ। माताजी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर आरामै।
कहिले आउनुभयो?
म आएको आज 5 दिन भयो।
5 दिन भयो।
हजुर।
अनि तपाईँका भक्तजनहरू हाम्रो मिडियामा पनि धेरै सोधखोज गर्नुहुन्छ, कता हुनुहुन्छ, के हुनुहुन्छ, के छ अहिले पछिल्लो तपाईँकोमा आउने भक्तहरू कस्ता कस्ता बिरामीहरूलाई अहिले निको पार्नु भएको छ, के छ थोरै भनिदिनुहोस्।
म त अब वास्तवमा भन्यो भने हेराउने ज्योतिष लामा झाँक्री गर्ने हिसाबले म हेराउन त खोजेको होइन, होइन। मलाई भक्तले धेरै दुःख दिन्छन्, भक्तहरू धेरै आउनुहुन्छ, धेरै उसो गाह्रो होला भनेर मैले मन्त्र छोडिदिएको छु। पहिलो कुरो युट्युबमा होइन, पत्र पत्रिका आउँदै म एउटा विशेषता अब धर्म चार वेदबाट एक वेद गराउँदै समाजमा विकृतिहरूलाई समाजसेवा हर कुरा हिजोको दिनमा गर्दै आएको थिएँ र आज पनि गर्दैछु। म वास्तवमा भक्तहरूलाई मेरो मन्त्र सुनेर पनि सन्चो भएको पनि धेरै हुनुहुन्छ होइन। र वास्तवमा तपस्याको सिलसिलामा छु। भक्तहरूले पनि धेरै खुसी हुनुहुन्छ अहिले बजारमा। कोही भक्तहरू दुखी हुनुहुन्छ भने कोही भक्त खुसी हुनुहुन्छ। अब कुन भक्तको बयान गरौँ कुन भक्तको बयान नगरौँ त्यो त आफूमा भर पर्ने हो, मैले त केही भन्दिनँ।
अहिले पछि कस्ता कस्ता भनौँ न बिरामीहरू के के भएकाहरू आउनु भएको छ तपाईँ समक्ष, त्यो थोरै।
अब मैले के भनौँ न, अब अस्ति लोटेरै अब भनौँ न ठुलो प्राणमै मरिएको एउटा सास मात्र ढुकढुक थियो भनेर भन्नुहुन्थ्यो। उहाँको छोरी मसँग जानुभयो, उहाँबाट मेरो हातको जल लगाएर उहाँ बुवा हुनुहुन्छ, उहाँ लगभग 70-75 कति हुनुभयो, 78 वर्षको बुवा रुखबाट लडेर होस आएको थिएन अरे। अनि त्यसपछि उहाँ होसमा आएर अनि पाइपै उ गरेको थियो। अस्ति आएर मैले यसरी छुने बित्तिकै उहाँलाई अहिले पाइपहरू झिकेर अहिले बोल्न हिँड्न सक्नुभयो। म त्यसैमा खुसी छु। अब खुट्टै नटेकेर अब हङकङबाट आएर व्हिलचेयरमा आएर एक्कासी मेरो घर म बसेको ठाउँमा स्थान टेक्ने बित्तिकै सन्चो भएर अनि सन्चो हुँदाखेरि म खुसी छु। अनि कुनै भक्तहरूलाई डिप्रेसन भनेका छन्, कहिले थाइरोइड भनेका छन्, कोही बाउलाई भनेका छन् होइन। हर कुरा मैले जन्म नदिए पनि कर्म त दिएछु नि, तिनीहरूलाई सन्चो हुँदा म खुसी हुन्छु। मेरो रूपै भनौँ न मेरो अनुहार देखेर उनीहरू सन्चो भएका छन्। र भक्तहरूले सन्चो भएर पठाइदिएको भेटीहरूमा पनि एउटा बरायनबाट पनि पठाइदिनु भयो रहेछ, पत्र पत्रिकामाबाट भर्खर पठाइदिनु भयो रहेछ।
हजुर, यही विषयलाई म जोड्दैछु।
अब त्यो पैसा अनि अरू अरूबाट पनि अलिअलि पठाइदिएको सबै सहयोग गरेर अस्ति 7 दिनको सप्ताहमा स्वयं मैले साथ साथ प्रकटमै साथ साथ शक्ति प्रकट भएको ठाउँमा नै मैले अस्ति 51,655 रुपियाँ मैले सहयोग गरेको थिएँ। सबैको भक्तहरूको आएको मध्येमा मैले खाएको छैन। अनि फेरि अहिले भर्खर फेरि गीत रेकर्ड गर्न आएको बेलामा 11,000 पठाइदिनु भयो रहेछ। त्योमा फेरि मैले एरेन्ज गर्नलाई दिएको छु, भर्खरै दिएँ होइन।
हजुर
अनि यो फेरि मैले गीत गर्नको लागि मैले त्यो उत्ताउलो पारेको होइन, म भगवान्को मेरो त्यो गीत सुनेर त्यो शब्द सुनेर तिनीहरूलाई सन्चो होस्, त्यस्तो राम्रो होस्, अनि त्यही भन्न चाहन्छु मैले होइन। म भगवान्को शरण परमलाई ध्यान गरौँला भनेर हर कुराहरू जोडेर फेरि पनि धर्म परिवर्तन, हिन्दू धर्ममा अलिकति धेरै विकृति छ, त्यो विकृति नफैलियोस् र कुनै धर्ममा घृणा नहोस्। एउटा नारी एउटा पुरुष छ, अनि यो धरतीमा सबै धर्म बराबर गरेर हामी विकृतिपट्टि होइन राम्रोपट्टि हिँड्नुपर्छ भनेर सन्देश आओस् भनेर त्यो भजन सिस्टमको एउटा आरती गर्दाखेरि भजन जस्तो गीत मैले लिएको छु।
त्यो सुन्ने बित्तिकै पनि म हजुरको घर घर दैलामा नपुगे पनि मेरो स्वर पुगेको हुन्छ त्यो ठाउँमा र मेरो मिडिया शब्द मिडियाबाट मेरो बोली पुगेको हुन्छ। कुनै कष्ट होला, कुनैलाई माया लाउला, त्यो हेरेर तपाईँहरू खुसी भएर बस्नुहोला। र मैले तपाईँहरूले अब देश विदेश जताकतैबाट सहयोग गर्नुहुन्छ भने पनि म जस्तो नारीले जन्माएका सन्तान अपाङ्ग होलान्, कोही लुला होलान्, कोही करेन्ट लगाएका होलान्, कोही गरिब खान नपाएका होलान्, तिनीहरूलाई पनि मैले सहयोग गर्न पाऊँ तपाईँहरूको एउटा आशीर्वादले, एउटा तपाईँको सहयोगले होइन। अहिले त मैले भनौँ न सबै भक्तहरूलाई मैले के भन्छु भने आफू खाने शत्रु पनि किन नहोस्, उसलाई हाँसेर हिँड्न सिक्नुपर्छ भन्ने म त्यो सन्देश सबैलाई, नारीलाई पनि पुरुषलाई पनि राम्रो प्रगति होस्, राम्रो होस्, नराम्रो नसोच्नु होला, नराम्रो नभन्नु होला। कसैलाई कस्तो पर्छ, कसैलाई कस्तो पर्छ, मलाई भन्नुहुन्छ होला, ठग भन्नुहुन्छ होला, चोर भन्नुहुन्छ होला, डाका भन्नुहुन्छ होला, तर म चोरेको पनि छैन, डाका पनि भएको छैन, हजुरको घर घर माग्न पनि हिँडेको छैन। के गर्ने, भगवान्को लीला अनुसार म हिँडेको छु। तपाईँहरूको अगाडि विकृति गरेर हिँडेको छैन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
हजुर, जस्तो तपाईँ बोलिरहँदा खरो मिडिया मार्फत बहराइनमा रहने एकजना दिदी तपाईँको अन्तर्वार्ता, तपाईँको जुन छोड्नु भएको छ तपाईँले मन्त्र, त्यो मन्त्र सुनेर उहाँको कष्ट निको भयो भनेर चाहिँ उहाँले भेटी पठाउनु भएको थियो। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर?
मैले के भन्न चाहन्छु भने मेरो छोरी होला, मेरो छोरो होला, देश विदेशबाट अनेक ठाउँबाट पनि आउँछ होला, उहाँले पनि पठाउनु भयो होइन। त्यो पठाए अनुसारले मेरो छातीमा हात राख्दै, मैले धरतीको कसम खाँदै, तिमीहरूले पठाएको पैसाले मैले यो तपभूमिलाई फेरि पनि केही सत्य केही कर्म गराएर देखाउँदै म हिँड्नेछु। वैशाखको 1 गते नारायणीमा 9 लाख बत्ती बालेर 108 फेर गङ्गामा डुबेर मलाई पनि तपाईँहरूको सामुमा दुध देखाउने मेरो रहर छैन। म पनि तपाईँहरूको अगाडि बिहे गरेर हिँड्न रहर थियो होला, त्यो पनि मलाई गर्न रहर छैन। र म चैती दसैँमा तिनौ नदीको शिलामाथि बसेर चैती दसैँको दुर्गा लगाएपछि मन्त्र लेखेर अनि म तिनौ नदी के अरे नारायणीमा आएर 9 लाख बत्ती वैशाखको 1 गते, अब 77 साल लाग्छ, त्यतिखेर बत्ती 9 लाख बत्ती बोल्ने छन्, पूजापाठ हुने छ। त्यतिखेर गरेर म बढाइ लाएर एउटा भगवान्को बाजासहित पहिला पहिलाका सत्ययुगका बाजा झेली, झेली भनेको कन्या देवीको झेलीबाट हुँदो रहेछ, त्यो शक्ति जगाएर संसारमा फेरि पनि तपभूमि फर्काउनुपर्छ है। यो देशमा अब धेरै अब मान्छेले धान्न नसक्ने धेरै कष्ट भएको भएर, मान्छेले मान्छेलाई नमान्ने, मान्छे मान्छेमा घमण्ड गर्ने भएको भएर भगवान्ले पनि के दिन आउँदै हुनुहुन्छ, त्यो मेरो शरत भयो। शरत भन्नाले एउटा भगवान्को एउटा बाणी अनुसारले मलाई भन्न दिनु भएन। वैशाखपछि म भनिदिन्छु तपाईँहरूको अगाडि मलाई यो थियो, यतिखेर यहाँ थियो, यतिखेर यसरी शक्ति भएको भनेर भन्ने छु। अहिले मैले त्यो 51,000 सहयोग गर्ने ठाउँमा पनि साथ साथ नाग निस्केर स्वयं दर्शन दिनुभयो त्यहाँका भक्तहरूलाई। मनोकामना दुर्गा मन्दिरमा ठुलो शक्ति प्रकट भयो, त्यहाँ पनि भक्तहरूले सबैले देख्नुभयो बाजागाजासहित त्यहाँ शक्ति प्रकट देख्दाखेरि खुसी हुनुभएको थियो। मैले त्यही शक्ति प्राप्त गरेको हो। त्यो अब मैले यो गीत रेकर्ड गरिसकेपछि मेरो भिडियो सायद मैले त्यहीँबाट गर्छु। अब कतिखेर हुन्छ, मैले अब बुधबार मेरो पालो परेछ, मैले आज पनि गाउन खासै सकेन, पहिलो अब अलि अप्ठ्यारो जस्तो लाग्यो। त्यो गीत मैले गाएर बजारमा ल्याउने छु। म भगवानको र भदानको सिस्टमले एउटा आरती पूजा गर्ने जस्तो गरेर त्यो गीत लिएर आएको छु। तपाईँहरूले सुनिदिनुहुन्छ। मेरो घर घरमा मेरो 3-4 करोडको जनताको अगाडि र मनमा छाउँछु जस्तो लाग्छ, त्यो म त्यही भन्न चाहन्छु भक्तहरूलाई।
जस्तो आमा धरती माता, विभिन्न माताहरूले धेरै पैसाहरू कमाएको देख्छौँ हामी, गाडी चढेको पनि देख्छौँ, ठुल्ठुलो महलहरू पनि भएको देख्छौँ। धरती मातासँग के छ त सम्पत्ति, कति कमाउनु भएको छ तपाईँले? हाम्रो दर्शकलाई लाग्न सक्छ यो जिज्ञासा, भनिदिनुहोस् न यतिखेर।
मैले त भनिसकेँ नि, मेरो जिन्दगी लाइफमा म धनसँग अगाडि हिँडेको छैन र मलाई तपाईँहरूले विश्वास नगरेर पनि मलाई झुक्काएर भद्रकालीको उसबाट नि काण्डबाट एउटा पैसा एउटा अपरुद्ध व्यवहार भनेर उसमा अनुसन्धानमा लगेर पनि मेरो सम्पत्ति कति छ के छ भनेर हेर्नु, मेरो ब्याङ्कमा 10,000 पैसा पनि छैन। हेर्नुहोस्, मेरो यथार्थमा कुरा गर्छु, मलाई झुटो बोलेर केही पाउनेवाला पनि छैन। र मलाई कसैले सहयोग गर्छ अनि पूजापाठमा अनि त्यसपछि कुनै धर्म कर्ममा कुनै ठाउँमा रुँदै आउँछन्, तिनीहरूलाई भाडा लिएर पठाउँछु। मैले त्यसरी कमाएको छैन। अहिले मैले कमाएन भन्ने कि कमाहु भन्ने कि, अब म सदा हिजो नि यस्तै थिएँ, आज नि यस्तै छु, मेरो केही पनि छैन सम्पत्ति, मलाई केही पनि चाहिँदैन। म मरेर लाने सिर्फ एउटा इमान हो, धन त यहीँ कमाउने, यहीँ जो छोडेर जाने हो, म धनसित जाँचेको छैन,
यहाँको आफ्नो घर पनि छैन बस्ने, गाडीमा हिँड्नुहुन्छ,
छैन। म अर्कैको गाडीमा पैसा तिरेपछि त आफ्नै नै हो नि होइन, भाडाकै गाडीमा चढ्छु म, अर्काको गाडी यस्तो मेरो गाडी, मेरो घोडा, मेरो सम्पत्ति भनेर छैन, मेरो केही पनि छैन, मलाई चाहिँदा नै चाहिएको छैन।
भाडा गाडी चढ्नुहुन्छ। कतिपय भक्तजन लाग्न सक्छ धरती मातासँग उपचार गराउँदा महँगो पैसा लिनुहुन्छ होला, हामीसँग यस्तो समस्या छ, यस्तो पीडा छ भन्नेहरूलाई तपाईँ यहीँबाट उहाँको दुःख कष्ट हट्ने गरी केही भनिदिन चाहनुहुन्छ कि?
मैले त अब भगवान्ले अब दबाईको अब हर कुराहरूमा अब दिन त दिनुभयो होइन, अब सबभन्दा विश्वास हो, विश्वास गरेपछि सबै रोग सन्चो भएका छन् होइन। त्यही अनुसारले अब निक्राइ लिन भन्नुहुन्छ, अब आफूलाई लाज लाग्छ, मलाई पैसा लिन भन्नेपछि लाज लाग्छ, अरू 500 1000 1500 टिकट गराउनुहुन्छ, मलाई त्यो हातमा गएर पैसा दिँदाखेरि पनि कति लाज लाग्छ, मैले लिँदैले लिन्न कि, मलाई चाहिँदैन भन्छु होइन। अनि अब के गर्ने, भाडा अब बुटोलबाट काठमाडौँ आउँदाखेरि भाडै चाहियो होइन, त्यही अनुसारले त अब एक दुई पैसा अब दिएको सहयोगमा मैले लिन त सकेँ, तर मैले त्यही अनुसार अब दबाई खुवाएँ भने मैले लिन्छु होइन, नत्र भने मैले यसरी ए मलाई यसरी त चाहिन्छ, भेटी चाहिन्छ, यस्तो चाहिन्छ भन्दिनँ। तपाईँहरू जुन ठाउँमा सन्चो हुनुहुन्छ, मेरो नाम पुकार्नुहुन्छ, तपाईँहरूलाई कष्ट हरण हुन्छ, त्यतिखेर तपाईँ आफैले चढाउन पर्छ कि चढाउन पर्दैन कि भनेर तपाईँ आफै नै मूल्याङ्कन गर्नुहोला, मैले त केही पनि भन्दिनँ।
हुन्छ, अब तपाईँको गीतको रेकर्डिङ हुने दिनमा पनि हामी त्यो गीतलाई रेकर्डिङ भइरहेको दृश्य पनि देखाउनेछौँ। अब रेकर्डिङ हुँदै गरेको छोटो तपाईँले बनाएको भगवान्प्रतिको आरती एउटा भजन थोरै सुनाइदिनुहोस् न दर्शकलाई।
मेरो माता मेरो पिता देवी देवता कुलदेवाय ओम नमो नमः। सर्वरूप सर्वेश्वरा मनमा धरौला, हजुरको नाम पुकारी अघि बढौला, हजुरको नाम पुकारी अघि बढौला भन्ने गीत हो, सुन्नुहुन्छ होला जहाँसम्म।
हजुर, निकै राम्रो बनाउनु भएको छ गीत पनि। हजुरलाई यो गीतहरू बनाउन कुन समयमा हजुर जतिखेर नि व्यस्तै हुनुहुन्छ, कुन ध्यानमा हुँदा लेख्नुहुन्छ, सोच्नुहुन्छ कि कतिखेर आउँछ तपाईँलाई गीतको शब्दहरू, भाकाहरू कतिखेर फुर्छ?
अब त्यो त समय नै हुँदैन होइन, जस्तै म एक्लै भक्त बिना एक्लै हुन्छु नि, जब मेरो भविष्यमा भनौँ होइन, एउटा वर्तमान भूतकालको पहिलेको कुराहरू हिजोका दिनहरू सम्झेर एक्लै भयो भने मलाई दुखित लाग्छ, एकदम दुःख लाग्छ। जिन्दगी कस्तो छ, सबैले बिहा गर्नुपर्छ भन्छन्, सबैले छोराछोरी भन्छन्, अरूको हेर्दाखेरि केही कुराहरू दुःख लाग्छ, त्यही देखेर अनि मैले आफूले गीत रच्छु। र मैले यो बजारमा गीत लेख्नुको कारण मेरो मन वन डढेको सबले देख्छ, मन डढेको कसले देख्छ र पीडा त आफूलाई छँदैछ, तर मेरो पीडालाई सधैँभरि यही धरतीमा यही माटो जस्तो छ त्यस्तैमा मिसाउन चाहन्छु र अरूको पीडामा म खुसी हौ भनेर सबैलाई आँसुमा आँसु हाँसुमा हाँसु दिएर हिँड्न पाऊँ र मैले जन्म नदेउने कर्म दिएका सन्तान हुँ भनेर यिनै सन्तानलाई काखा राखेर हिँड्न पाऊँ। म यही नै मेरो उपदेश सन्देश म यही दिन चाहेँ।
कतिपय भक्तजन लाग्न सक्छ धरती माताको दिनचर्या कसरी बित्छ होला, उहाँले के के खानुहुन्छ, के गर्नुहुन्छ, कतिखेर सुत्नुहुन्छ, यो लाग्न सक्छ। यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
म त अब भने नि, मेरो सुत्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन। जहाँ जान्छु गह गह आँसु लिन्छु, जहाँ देख्छु पीडा देख्छु, मभन्दा दुःख पाएका सन्तानलाई त्यस्तै देख्छु, त्यस्तै पीडा हुन्छ। यो जीवन कतिखेर अब त मलाई यो संसारमा म धेरै परीक्षा भयो, धेरै, अलिअलि होइन, तर कसलाई भनेर के हुन्छ। र म त अब यो धरतीमा धेरै बाँच्न पनि चाहदिनँ र म कतिखेर सुत्छु त्यो पनि मलाई नभन, कतिखेर बस्छु मलाई नभन। मेरो जीवन त सडकमा पनि बस्न सक्छु, सडकमा सुत्न सक्छु, ढुङ्गामाथि सुत्न सक्छु, जङ्गलमा सुत्न सक्छु। मैले यो संसारमा समाजै, जनताहरू नै, बाबुआमा नै सबै त्यागेर हिँडिसकेको मान्छेलाई तपाईँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर नभन्नुहोस्। मेरो मन धेरै रोएको छ। आज म नेपाल सरकारको अगाडि पनि खुकुरीको धार जस्तो गरेर बसेको छु, खुकुरीको धार जस्तो बनाएर हिँडेको छु। हिजो म जस्तो शक्ति प्राप्त भएकालाई कति मान्यता थियो, आज मलाई कारागारमा लगेर पनि तिमी जस्ता पञ्चहरूले घृणा गरेका छौ। त्यस कारणले गर्दा मलाई अब यो धरतीमा बाँच्न रहर छैन। मेरा छोराछोरीहरू जहाँ भए पनि म बाइचाना मलाई झुक्काउलान्, झुक्काएर मार्लान्, त्यतिखेर पनि तिमीहरू नरोए। म जति रुन्छु तिमीहरूको अगाडि, तर तिमीहरू रुने काम नगर्नु, श्रीमानलाई पनि धोका दिने काम नगर्नु, श्रीमतीलाई पनि धोका दिने काम नगर्नु। तिनी लालाबाला, तिनी सन्तान आफूबाटको जन्माएका सन्तानलाई टुराटुरी बनाएर नहिँड्नु र कागजको पत्रमा डिभोर्स हुन्छ भनेर माया प्रीति एउटा घोइटो हुन्छ, फुटेपछि जोडिँदैन। नारीको जिन्दगी पनि त्यही हो, पुरुषको जिन्दगी पनि त्यही हो। यो समाजमा विकृति नआओस्, कसैले कसैलाई घृणा नगरोस् भन्दै म कतिखेर मर्छु, कतिखेर के हुन्छु मलाई थाहा छैन, तर म मरेर गए पनि तिमीहरू खुसी भएर बस्नु, म यही भन्न चाहन्छु पञ्चहरूलाई, जनताहरूलाई, मेरा छोराछोरीहरूलाई। हो असल भक्त पनि हुनुहुन्छ, यति म मरेर गएँ पनि नि रोएर पीडित भएर कुनै पनि नबस्नु भनेर भन्न चाहन्छु।
तपाईँले सफाइ पनि पाइसक्नु भएको छ, जुन सरकारले तपाईँलाई जुन एउटा मुद्दासम्मको खेप्नुपर्ने अवस्था आयो, तपाईँ अहिले फैसला भएर पनि तपाईँको जित भइसकेको छ। यो धेरै दर्शकलाई, धेरै भक्तलाई थाहा पनि नहुन सक्छ नि त यो कुरा।
होइन, यस्तो भन्न चाहन्छु, के भन्न चाहन्छु भने खाएको भए विष लागे भए पनि अँ त नि भन्नुहुन्थ्यो, नखाएको विष लाग्यो। आज मैले सबै भक्तको अगाडि तपस्या गरेर 100-200 जना ढल्थे बुटोलमा, म त्यति बसेको पनि होइन। म गुल्मीबाट आएँ, केही दिन बुटोल बसेर म काठमाडौँमा म सिलसिलामा गायिका बन्छु। मेरो सपनाहरू बोकेर म हिँडेको नारी हो। मैले बुटोलमा कसैलाई चिन्दिनँ। आज डक्टरहरूले पत्र पत्रिका अनि हिस्टेरिया भनेर छापेर हाल्थे। आज राज्य लाएर आज लगेर अनुसन्धानमा लगेर राखे। आज मेरो लागि संसार यो घाम भन्छन् नि, यो घामले पनि किरण त दिएको छ, घाम पनि बोलेका छन्, तर त्यो माथि पनि मेरो मन त अँध्यारो नै छ। मेरो जस्तो मन अँध्यारो कसैको नहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई नि धन्यवाद। मेरो यो स्वर, मेरो शब्द कहिले पनि अमूल्य सम्झेर म हुन त कुनै पञ्चको अगाडि, नारीहरूको अगाडि कुनै मेरो अहिले जिउँदै मेरो फोटो पनि पूजा गर्दैछन् भने म मरेर गयो भने मेरो फोटो, मेरो मूर्ति त पूजा गरौला, तर भएको नजिकको तीर्थ पनि हेला गरेछौ, तर के हो आमा भनेर बुझ्न आएनौ। भोलि तिमीहरूलाई एक दिन पछुतो लाग्छ, म को हो के हो भनेर तिमीहरूले पवित्र मन गराएर हिँड्नु भन्न चाहन्छु।